के कारणले घाँटी काट्यो भने त्यसरी त्यसको घाँटी काट्न पाऊँ मैले, लासै पाइँदैन। कसले भन्यो लास उठाउनुको लागि? लास गुचाउन हुन गुचाउन। कसरी हत्या गरे भने त्यसरी तिनको घरमा लास राख्नुपर्छ। एकको घरमा आउनु मिल्छ न्यायको लागि। खोजी होइन, त्यसको घरमा राख्नुपर्छ। प्रमाण दिइरहेको छु सर, योभन्दा प्रमाण कति दियो? तिमीहरू कस्तो न्याय दिनु र? जब पोस्टमार्टम लगिसकेपछि तिमीहरू कस्तो न्याय दिनु र? अहिले देऊ न न्याय, लगेर जाऊ न लास घरमा। न्याय दिन्छु न्याय दिन्छु भनेर हुँदैन, न्याय अहिले जाऊ न।
नमस्कार दर्शकबिन, आज अर्जुन दासको शव परिवारले बुझेका छन्। यसबारे पुरा भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। अर्जुन दास हत्या प्रकरण 6 बुँदे सहमतिपछि परिवार शव बुझ्न तयार। कैलालीको जानकी गाउँपालिका नौका अर्जुन दासको परिवार शव बुझ्न सहमत भएको छ। आइतबार भएको छलफलपछि गाउँपालिकासँग माग सम्बोधनका लागि 6 बुँदे सहमति भएपछि पीडित परिवार शव बुझ्न तयार भएको हो। जानकी गाउँपालिका नौका वडा अध्यक्ष खगेन्द्र भण्डारीले पीडित पक्षले उठाएका 8 बुँदे मध्ये 6वटा माग सम्बोधन गर्ने विषयमा लिखित सहमति भएपछि मृतकको परिवार शव बुझ्न सहमत भएको जानकारी दिए। गाउँपालिका कार्यालयले पीडित परिवारलाई क्रिया खर्च बापत तत्काल 25,000 रुपियाँ उपलब्ध गराउने, दोषीलाई कारबाहीको दायरामा ल्याउने, मृतककी छोरीलाई उच्च शिक्षा पढाउने जिम्मा लिने, परिवारको एकजना सदस्यलाई रोजगारी लगाउन प्रदेश सरकारसँग अनुरोध गर्ने, सम्बन्धित निकायसँग समन्वय गरी दासको शालिग बनाउन पहल गर्ने सहमति भएको भण्डारीले बताएका छन्। पीडित पक्षले उठाएका शहीद घोषणा र दासको नामबाट अमरावती सामुदायिक वनमा नामाकरण गर्ने माग पालिकाको क्षेत्राधिकारी भित्र नपर्ने भएकाले यी दुई बुँदामा छलफल नभएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपनिरीक्षक एसएसपी विश्व अधिकारी, गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरी सहितका जनप्रतिनिधि दासको न्यायका लागि गठित सङ्घर्ष समितिका संयोजक तथा सदस्यहरूको उपस्थितिमा छलफल भएको थियो। गत पुस 2 गते साँझ घरबाट निस्केका अर्जुन दासको शव टाउको छेदन गरी रुखमा बाँधेको अवस्थामा भोलिपल्ट स्थानीय अमरावती सामुदायिक वनमा फेला परेको थियो। हत्याको जिम्मेवारी लिएको फोन संवादको अडियो बाहिरिएपछि मात्र घटनाबारे थाहा भएको थियो। प्रहरीले हत्या संलग्न भएको शंकामा एकजनालाई पक्राउ गरेको छ, तर अन्य 3 जना फरार रहेकाले खोजी भइरहेको जनाएको छ। दर्शकबिन, अब हेर्नुहोस् पुरा भिडियो। नमस्कार दर्शकबिन, फेरि पनि तपाईहरुमा आज पुनः कैलालीमा किशोर किशोरीको मृत्यु प्रकरणमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। 200 मिटरको दूरीमा किशोर किशोरी मृत भेटिए। कैलालीमा 200 मिटरको दूरीमा एक किशोरी एक किशोरको शव फेला परेको छ। कैलालीको गौरीगंगा नगरपालिका 3 को जुनेली शिविरमा स्थानीय खुशीराम चौधरीकी 16 वर्षीय छोरी अन्जु र सोही ठाउँका बुधराम चौधरीका 19 वर्षीय छोरा मायाराम चौधरी आइतबार साँझ मृत फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक डीएसपी वेदप्रकाश जोशीले सन्जु आफ्नै घरभित्र दोपट्टाले झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। त्यसको करिब 200 मिटर टाढा रुखमा झुन्डिएको अवस्थामा मायाराम मृत फेला परेको जोशीले जानकारी दिए। जोशीले अनलाइन खबरसँग भने, आइतबार राति भइसकेकाले दुवैको मृतबारे धेरै कुरा बुझ्न सकिएन, हामी अनुसन्धानकै क्रममा छौँ। गौरीगंगा नगरपालिका 3 का वडा अध्यक्ष जगतराम चौधरीले पनि प्रहरी अनुसन्धानबाट मृत्युको कारण पत्ता लाग्ने विश्वास व्यक्त गरे। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नयाँ दिल्लीमा आजबाट रात्रिकालीन कर्फ्यू। नयाँ दिल्लीमा कोरोना संक्रमणका बिरामी बढ्दै गएपछि आजबाट रात्रिकालीन कर्फ्यू जारी गरिएको छ। दिल्ली प्रदेश सरकारले सोमबार राति 11 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लगाउने निर्णय गरेको समाचार एजेन्सी एएनआईले जनाएको छ। मिडिया रिपोर्टका अनुसार नजिकैको नयाँ वर्ष 2022 को अवसरमा आयोजना हुने भिडभाडयुक्त कार्यक्रमबाट संक्रमण झन बढ्न नफैलियोस् भनेर रात्रिकालीन कर्फ्यू लगाइएको हो। गत 24 घण्टामा नयाँ दिल्लीमा कोरोनाका 200 नयाँ संक्रमित फेला परेका थिए। यो संख्या यसै वर्षको 20 नजिकैको धेरै हो। दिल्लीमा सक्रिय संक्रमितको संख्या 1100 भन्दा धेरै रहेको छ। गत 24 घण्टामा पुरै रातभर 7000 भन्दा धेरै नयाँ संक्रमित पुष्टि भएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। हुम्लामा पुनः हिमपात, जनजीवन प्रभावित। उच्च हिमाली जिल्ला हुम्लामा आइतबार साँझदेखि मौसम फेरबदल आयोगसँगै हिमपात भएको छ। हिमपात हुँदा यहाँको जनजीवन प्रभावित बन्दै गएको छ। यहाँको तापक्रम -11 डिग्री सेल्सियस भन्दा माथि पुगेपछि स्थानीयलाई घर बाहिर निस्कन समेत समस्या भएको छ। अहिले सिमीकोटमा बाक्लो हिउँ जमेको छ भने उत्तरी क्षेत्रका गाउँमा 2 फिटसम्म हिउँ जमेको बताइएको छ। ती क्षेत्रका मिली, मुचे, खगला गाउँ, स्याङडा, हेप्का र बरगाउँ, सिमीकोट लगायतका गाउँमा चिसो अत्याधिक बढेको छ। लगातारको हिमपातले उत्तरी छिमेकी देश चीनसँग सीमा जोडिएको नामखाको लिमी र मुचुका बासिन्दाहरूलाई घर बाहिर निस्कन समेत समस्या परेको नामखा मुचुका लामाले जानकारी दिए। हिउँले लिमी लुचुको तापक्रम -15 माथि नागेको छ। उनले भने, हिजो बेलुकादेखि निरन्तर रूपमा हिउँ परेर चिसो फात्तै बढेको छ। हिउँसँगै हावाहुरीले घरबाट समेत बाहिर निस्कन पनि यकिन सकिएको छैन। गत मङ्सिर महिना सुरु भएदेखि नै तापक्रम माइनसमा गएको।
सदरमुकाम सिमीकोटमा यो हिमपातले चिसो अत्याधिक बढेको छ। जाडोले जिल्लाका सुरक्षाकर्मीहरूलाई समेत समस्या भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हिमपातले दक्षिण क्षेत्रका किसान खुसी। लामो समयको खडेरी पश्चात परेको हिमपातले जिल्लाको दक्षिण क्षेत्रका किसान भने खुसी भएका छन्। पानी नपरेकोले बारीमा छरेको गहुँबाली उम्रन नसकेर किरा फट्याङ्ग्राले सकाएको चिन्ता मानेका दक्षिणी क्षेत्रका अदानचुली, दासकोट, सङ्खेली र सर्खेगाडाका स्थानीय खुसी भएका आदानचुली 5 गैराका शिक्षक पृथ्वी शाहले जानकारी दिए। हिमपातले पाखोमा छरेका गहुँलाई राम्रो हुने उनले बताएका छन्। दर्शक पनि यसै गरी हेर्नुहोस् अब पुरा भिडियो।